हर्क बहादुर छेत्रीले सिक्किम विलय होइन गोर्खाल्याण्डको निम्ति पैदल यात्रा गर्नुपर्ने। देशको प्रधानमन्त्री सिक्किम आउँदा हर्क बहादुर छेत्री राजमार्गमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई सन्देश दिनु पैदल यात्रा गर्ने निर्णय हास्यास्पद हो। उनी 2007 देखि गोर्खाल्याण्ड आन्दोलनको वकालती गरेर नेता भए अनि विधायकसम्म बने। अहिले आएर दार्जीलिङ सिक्किम विलयको मुद्दा बोकेर राजनीति गर्नु उदेक लाग्दो कुरा हो। पहाड़ले विद्वान भनेर भरोसा गरेका मान्छेहरू जनतालाई भ्रमित बनाउनु हुँदैन। जीटीए राज्यभित्रको राज्य हो भन्दै भित्राउने उनीहरू नै हुन्। अहिले फेरि सिक्किम विलयको मुद्दा लिएर राजनीति गर्नु खोजिरहनु उनको चतुराईको सिवा केही होइन भन्दै गोजमुमो रिम्बिक लोधोमा समष्टि नरेन्द्र कम्बाङले अरू के के कुरा राखे, आउनुहोस् हेरौँ।
नमस्कार। सिक्किम राज्यमा भोलि देशको सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीको आगमनमा कालिम्पोङका पूर्व विधायक डाक्टर हर्क बहादुर छेत्री सर सिक्किम विलयको मुद्दा लिएर जुन पैदल यात्रा गरिरहने हुने जुन निर्णय छ उहाँको, त्यो एकदम हास्यास्पद हो र वास्तवमा उनले गोर्खाल्याण्डको निम्ति पैदल यात्रा गर्नुपर्ने हो। किनभने उनी 2007 देखि मैले जानेको र चिनेको अनुसार 2007 देखि उहाँ गोर्खाल्याण्डको आन्दोलन अथवा वकालती गरेर गोर्खाल्याण्ड आन्दोलनको पक्षमा वकालती गर्दै नेता बने, त्यसपछि उनी विधायक पनि बने। अनि उनलाई भरोसा गरेर हामी सम्पूर्ण पहाडले जीटीए जस्तो व्यवस्थालाई राज्यभरिभित्रको राज्य भन्दै पनि भित्रायौँ अथवा स्वीकार्यौँ। अनि अहिले आएर डाक्टर हर्क बहादुर सरले त्यो वैकल्पिक सिक्किम विलय आफैमा एउटा मुद्दा होइन, मैले जानेको मलाई लाग्छ सिक्किम विलय आफैमा मुद्दा होइन, गोर्खाहरूको मूल मुद्दा भनेको गोर्खाल्याण्ड हो। अनि गोर्खाल्याण्ड देशको सर्वोच्च सत्ता अथवा सर्वोच्च नेतृत्व व्यक्तिलाई भेट्दा हामीले गोर्खाहरूको मूल मुद्दा बारे नै पैदल यात्रा गर्नुपर्ने, दबाब दिनुपर्ने अथवा उहाँलाई निवेदन टक्राउनु पर्नेमा चाहिँ सुरुमै वैकल्पिक मुद्दामा जान उहाँ जस्तो विद्वानलाई, उहाँ जस्तो नेतृत्वलाई कदापि सुहाउँदैन, मेरो यो सुझाव हो। र सिक्किम विलय मुद्दा लिएर उहाँले प्रधानमन्त्रीलाई भोलि राजमार्गमा जुन र्याली गर्छु भनेको छ, त्यो वास्तवमा एउटा राजनीतिक, उहाँको राजनीतिक सस्तो राजनीतिक स्टन्ट मात्र हो। र मलाई लाग्छ उहाँ पैदल यात्रा गर्नुहुन्छ भने चाहिँ गोर्खाल्याण्ड मुद्दामा चाहिँ गर्नुपर्छ। उहाँ गोर्खाल्याण्ड मुद्दामा, गोर्खाहरूको मूल मुद्दा गोर्खाल्याण्ड मुद्दा लिएर यदि पैदल यात्रा गर्नुहुन्छ भने हामी सम्पूर्ण त्यो र्यालीमा हामी भाग लिन्छौँ। तर उहाँ जस्तो व्यक्ति होइन, कुनै समय गोर्खाल्याण्ड वकालत गरेर अथवा गोर्खाल्याण्ड आन्दोलन गरेर नेतृत्व भइसकेको, विधायक भइसकेको जिम्मेवार नेतृत्वले यसरी जनतालाई अनि पहाडको मुद्दालाई मसाउने, त्यो देशको प्रधानमन्त्री समक्ष देश गोर्खा जातिको मूल मुद्दालाई मसाउने अथवा भँगाल्ने काम गर्नु हुँदैन भनेर मेरो आवेदन छ। उहाँ फेरि पनि म भन्छु, उहाँको पैदल यात्रा गोर्खाल्याण्ड मुद्दालाई लिएर होस्, वैकल्पमा जानु हुँदैन। सुरुमै हामी विकल्पमा जानु हुँदैन। अन्य मुद्दा भनेको, अन्य कुरा भनेको, अन्य व्यवस्था भनेको विकल्प हो, हाम्रो मूल मुद्दा भनेको गोर्खाल्याण्ड। त्यसैले प्रधानमन्त्री समक्ष हामीले कुनै पनि कार्यक्रम गर्छौँ भने चाहिँ पहिले गोर्खाल्याण्ड मुद्दा र मूल मुद्दाबारे नै भएको हुनुपर्छ भनेर म उहाँलाई सुझाव दिन चाहन्छु। नमस्कार।